हामीले दर्ता गर्दाखेरिको, अनि म स्वयं त्यति बेला चाहिँ सचिव थिएँ। त्यसै गरी यहाँ पास्टर गोविन्द चेम्जोङ, उहाँ पनि योभन्दा अगाडि अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी विष्णु स्वाङ योभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्थ्यो। लगायत तपाईँहरू सम्पूर्ण यहाँ मैले देखिरहेको छु। आज मलाई गर्व लागेको छ। म एकदमै सकारात्मक सोचले भरिएको छ। आज कसैले धेरै कुराहरू छ मनमा, तर एउटै पनि नेगेटिभ सेन्समा बोल्नेवाला छुइनँ। आज के भयो? संस्थालाई जोगाएर, केराबारी क्रिस्चियन समाजलाई जोगाएर यहाँसम्म ल्याउनु पाउँदा म आफूलाई एकदमै प्राउड फिल गर्छु। काम विशेषले, व्यस्तताले हाम्रो अध्यक्षज्यू पास्टर गोविन्द चेम्जोङ हुनुहुन्थ्यो, उहाँले रिजाइन दिनुभयो। उहाँको पारिवारिक कुराहरू थियो, बाहिर जानुपर्ने कुराहरू थियो, कागजात मिलाउनु पर्ने कुराहरू थियो। साथसाथै लगत्तै सचिवज्यूले पनि राजीनामा दिनुभयो। मनोज सरले। कुनै पनि संस्थामा एकैपटक अध्यक्ष र सचिवले जब राजीनामा आउँछ भनेदेखि त्यो संस्थालाई थेग्नुलाई कति गाह्रो पर्ला, त्यो त भोग्नेलाई थाहा हुन्छ। मैले अलिअलि भोगेँ, सजिलो थिएन। ए छोडिदिउँ भन्ने खालको कुराहरू पनि आएको थियो सबै, तर होइन, थेग्नुपर्छ, थाम्नुपर्छ, दुःख गरिएको छ भनेर। अनि हाम्रो सहसचिवलाई सचिवमा, विक्रम सरलाई सहसचिवलाई कार्यवाहक सचिव, म उपाध्यक्षमा थिएँ त्यति बेला। अनि उपाध्यक्ष कार्यवाहक अध्यक्षमा भएर थाम्दै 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 जेन तेन जेन तेन गर्दै अब कार्य अवधि पनि सकिएको छ। यहाँसम्म ल्यायौँ। ऐतिहासिक कामहरू हामीले गरेका छौँ। होला टार्गेटलाई भनेको जति टार्गेट सबै हिट गर्न सकिएन होला, तर म्याक्सिमम् टार्गेटहरू हामीले हिट गरेका छौँ। एउटा पहिचान स्थापित गरेका छौँ। केराबारी क्रिस्चियन समाजलाई एउटा चाहिँ समिटमा, शिखरमा पुर्याउने काम हामीले गरेका छौँ। वरिपरिको गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा हाम्रो एउटा छवि छ केराबारी क्रिस्चियन समाजको। हामीले केराबारी क्रिस्चियन समाजको भवनको लागि एउटा चाहिँ साझा भवन हुनुपर्छ भनेर त्यसको लागि लागि परेको थियौँ। हाम्रो एजेन्डा त्यो थियो। प्रयास गऱ्यौँ, नगरेको होइन, तर समय पुगेन हामीलाई, इनफ भएन। त्यस्तै गरी हामीले समाधि स्थलको लागि आवाज उठायौँ केराबारी क्रिस्चियन समाजको। अब अहिले त 8 धुर 10 धुरमा जग्गा किनेर घर बनाएपछि कहाँ लाने त दफनको लागि भन्ने कुरा हुन्छ, त्यसको लागि आवाज उठायौँ। पालिकामा गयौँ, सबै कागज प्रक्रियाहरू पुर्यायौँ, ठाउँको इस्टिमेट गऱ्यौँ। पास्टर देवराम यहीँ हुनुहुन्छ, पास्टर देवराम तामाङ, उहाँसँग मन्त्रालय पनि पुग्यो दुई ताल त, नगरेको होइन। बजेट पनि दिने भयो, पालिकामा कुरा राखियो, पालिका अध्यक्षले ओके भन्नुभयो, हुन्छ भन्नुभयो, अधिकृतमा गएर रोकियो काम। अधिकृत डराउनु भयो, सामुदायिक वनमा म सही गर्न सक्दिनँ, म त एक दिन सरुवा भएर जान्छु, केराबारीको मुद्दा लागेर म जेल बस्न चाहन्न, म सही गर्दिनँ भनेर हात उठाउनु भयो। उहाँले सही नगरेपछि त्यो काम पनि अगाडि बढ्न सकेन। त्यो कामलाई हामीले सकेन भनेर छोड्ने अवस्था छैन, त्यसलाई निरन्तर फलोअप दिनु आवश्यकता छ। केराबारी क्रिस्चियन समाजले आत्मिक कुराहरूमा मात्रै नभएर सामाजिक कुराहरूमा पनि एक किसिमको पहिचान बनाएका छौँ। के त भन्दाखेरि केराबारी क्रिस्चियन समाजद्वारा गरिएको सामाजिक कार्यहरू भनेको मिनी म्याराथन केराबारी 2081 को लागि केराबारी क्रिस्चियन समाज प्रायोजक थियो। केराबारी क्रिस्चियन समाजले प्रायोजन गरेको थियो मिनी म्याराथन केराबारी, सिङ्गो केराबारी गाउँपालिकाको लागि चोकमा, जहाँ प्रदेश सांसद खड्ग बस्नेत, माननीय खड्ग बस्नेत हुनुहुन्थ्यो प्रमुख अतिथिमा, पालिका अध्यक्ष सुमन मिरिङजिङ। त्यसमा पनि केराबारी ईसाई समाज, क्रिस्चियन समाजले रिप्रेजेन्ट गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि व्यक्ति व्यक्तिदेखि पैसा सङ्कलन गरेर, आर्थिक सङ्कलन गरेर, एउटा प्रायोजक बन्नुको लागि त पैसा नदिई त हुँदैन। आयोजक भनेको के त, प्रायोजक भनेको के त भन्दाखेरि त्यहाँको सेकेन्ड प्राइज चाहिँ हामी केराबारी क्रिस्चियन समाजले दिएका थियौँ। त्यहाँ चोकमा कार्यक्रम भएको थियो, त्यहाँ पनि हामी केराबारी क्रिस्चियन समाजले उपस्थिति जनाएका छौँ, के भन्दा प्रायोजकको रूपमा। त्यसै गरी हामीले क्रिसमस ऐतिहासिक कार्यक्रमहरू गरेका छौँ। भोक्टेनीमा गऱ्यौँ, हजारौँ मानिसहरूको उपस्थिति थियो, सुसमाचार सुनाइयो, एकदमै आशिषमय भयो। त्यहाँको धेरै मान्छेहरू विश्वासमा आएको छ। हालेलुया। बथा, रुदुवा, खौसेबुङ, त्यो साइड जति पनि छ, यता एक्लेटार, त्यहाँ इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दाखेरि हाम्रो कार्यक्रम हुँदै गर्दा उहाँहरूले पहिल्यै दिन घाँस काट्नु भएछ अनि थलामै घाँस हालिदिनु भएछ। घरमा चाबी लाएर सबैजना छोरा छोरी आमा बुवा बाजे नाति नातिनी सबैजना उपस्थित भएर एकदमै हाम्रो त्यो कार्यक्रम सभ्य भव्य रूपमा सफल भयो। यति राम्रो सुसमाचार भएछ कि त्यहाँ कम्तीमा पनि 8-10 घर त्योभन्दा पछाडि लगत्तै विश्वासमा आएको छ, धामी झाँक्रीहरू समेत विश्वासमा आएको छ। त्यो कुराहरू हामीले गऱ्यौँ। त्यो बेलामा प्रमुख अतिथि को हुनुहुन्थ्यो भन्दाखेरि नेपाल सरकारको प्रदेश पर्यटन मन्त्री गणेश उप्रेती, माननीय गणेश उप्रेती हुनुहुन्थ्यो। उहाँलाई पास्टर विष्णु सुवाङ र मैले समन्वय गरेर बिना पत्र उहाँलाई हामीले ल्याउन सफल भयौँ। पर्यटन मन्त्री पत्याएको थिएन मान्छेले, अरे कसले बोलाउन जाने, कसले पत्र दिने, उहाँ जस्तो भिआइपी मान्छेलाई कहाँ केराबारीमा ल्याउन सकिन्छ। तर हामी क्रिस्चियनहरू चर्चभित्र मात्रै सीमित हुनुपर्छ भन्ने हाम्रो सोच थिएन। केराबारी क्रिस्चियन समाजले यस्तो सोच्यो कि हामीले आफ्नो हक अधिकार र हितको लागि लड्नुपर्छ, जनप्रतिनिधिहरूसँग हाम्रो कुरा राख्नुपर्छ, राज्यले दिएको अधिकारहरू हामीले उपभोग गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले पर्यटन मन्त्रीलाई ल्याएर त्यहाँ चाहिँ बजेटहरू माग गरेका थियौँ। सामुदायिक भवन, साझा भवन केराबारी क्रिस्चियनको लागि समाजको लागि चाहिन्छ भनेर हामीले माग गरेका थियौँ। उहाँले दिन्छु आउनुहोस् भनेर वचनबद्धता दिनुभएको थियो। हामी कहाँ चुक्यौँ भन्दाखेरि हामीसँग जग्गा थिएन। पहिला नि जग्गा दिने दाता महानुभावहरू धेरै नभेटिएको होइन। जग्गाको खोजीको लागि संयोजक म आफै थिएँ, खोजियो सबै 10वटा वार्डमा, तर पहाडतिर त पाउने, अब अफिस सबैले सेन्टर हुने ठाउँमा बनाऊ भन्दाखेरि जग्गा अनुदान कहीँ नपाउनु, माथि माथि त सबैले दिने, यहाँ मूल्याङ्कन धेरै भएको ठाउँमा कसैले नदिने। किनौँ भन्दाखेरि 20-25 लाख पैसा उठाउनुलाई गाह्रै कुरा छ। सरकारी बजेट चाहिँ अहिले नि जग्गामा दिँदैन बजेट। संस्थाको नाममा, केराबारी क्रिस्चियन समाजको संस्थाको नाममा जग्गा पास गरेपछि अनि त्यहाँदेखि मात्रै यो जग्गामा हो हामीले भवन बनाउने भनेपछि चाहिँ बजेट आउने हो। किनभने त्यो व्यक्तिको नाममा भएको जग्गामा सरकारी लगानी गरेर व्यक्तिले धनी बनाउने त्यो सरकारले गर्नु सक्दैन। त्यहाँ हामी चुक्यौँ, जग्गा व्यवस्थापन गर्न सकेनौँ हामीले। हामीले क्रिसमस कार्यक्रमहरू भोक्टेनीमा मात्रै होइन, मच्छिन्द्र चोकमा गऱ्यौँ। भव्य रूपमा हजारौँ मानिसहरूको उपस्थितिमा हामीले त्यहाँ सुसमाचार्य कार्यक्रम, सुसमाचार्य मतलब सुसमाचार येशू ख्रीष्टमा मुक्ति छ भन्ने त छँदैछ, त्योभन्दा अर्को कुरो हाम्रो सेलिब्रेसन पनि थियो। त्यहाँ सबैको अगाडि सेलिब्रेसन गऱ्यौँ। भर्खरै क्रिसमस हामीले, गत क्रिसमस हामीले डालेमा गऱ्यौँ, केराबारी 6 नम्बरमा डालेमा गऱ्यौँ। त्यहाँ पनि हाम्रो प्रमुख अतिथिमा, प्रमुख वक्तामा पास्टर पूर्ण राई हुनुहुन्थ्यो, तपाईँलाई थाहा नै छ। र प्रमुख अतिथिमा हाम्रो पूर्व युवा तथा खेलकुद मन्त्री माननीय डिकबहादुर लिम्बू हुनुहुन्थ्यो। विशेष अतिथिमा केराबारी गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्थ्यो। पालिकादेखि पैसा आएको छ, पालिकाले पैसा दिएको छ हाम्रो कार्यक्रमको लागि। लेटाङको चाहिँ संस्थापक मेयर शङ्कर राई हुनुहुन्थ्यो विशिष्ट अतिथिमा। विभिन्न किसिमको चाहिँ राजनीतिक व्यक्तित्वहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई, आत्मिक व्यक्तित्वहरूलाई जम्मा गरेर हामीले चाहिँ एउटा सेलिब्रेसन गरेका थियौँ। त्यो चाहिँ हाम्रो पनि आवाज हामी बुलन्द पार्ने काम गरेका थियौँ। त्यति मात्र होइन, पर्यटकीय क्षेत्रहरूमा पनि हामीले क्रिस्चियन समाजको नाम राखेका छौँ। तोकथुम्कीमा हामीले नेपालको झन्डा गाड्यौँ केराबारी क्रिस्चियन समाजको नाम दिएर। कसरी भन्दाखेरि हामीले फन्ड राइजिङ गरेर पैसा उठाएर। त्यसै गरी हामीले ठुलो ढुङ्गा पर्यटकीय क्षेत्रमा क्रुसको एउटा चाहिँ ठुलो इमेज बनायौँ। कसरी गऱ्यौँ भन्दाखेरि व्यक्ति व्यक्तिमा पैसा उठाएर। त्यसै गरेर हामीले केराबारी 6 राङ्चा एचपिसी चर्चको आदरणीय पास्टर शेरबहादुर मगरको धर्मपत्नी जब एक्सिडेन्ट हुनुभयो, त्यो बेलामा प्रेम भेटी स्वरूप हामीले जम्मा 18,600 रुपियाँ हामीले सहयोग गरेका छौँ। प्रेम भेटी त्यो चाहिँ एउटा क्रिस्चियनमा चाहिँ एउटा प्रेम हुनुपर्छ, एक आपसमा चाहिँ सहयोग अनि चाहिँ एक आपसमा केयर वास्ता हुनुपर्छ भन्ने उद्देश्यले हामी त्यहाँ पनि पुगेका थियौँ, हाम्रो टिम पुगेका थियौँ। त्यसै गरी साइरेनी चर्च मुगुको सदस्य 14 वर्षीय प्रमिला विकाको उपचारको लागि पनि हामी केराबारी क्रिस्चियन समाजको अगुवाईमा घोपा क्याम्पमा नै पुगी प्रार्थनासहित आर्थिक सहयोग गरिएको छ। कसरी भन्दाखेरि व्यक्तिले पैसा उठाउने, आफै दिने, अनि त्यहाँदेखि गएर समाजको नाममा दिने, हामीले त्यो गऱ्यौँ। त्यसै गरी हामीले जेल मिनिस्ट्री गरेका छौँ, झुम्कामा पुगेका छौँ। 81 साल 7 महिना 13 गते सुनसरी झुम्कामा जेल मिनिस्ट्री गर्ने अवसर प्राप्त भयो। त्यहाँ गएर ट्र्याक्सहरू बाँड्यौँ भित्र छिरेर, जेलभित्र छिरेर, अनि केही खानेकुराहरू पनि दियौँ। त्यो कसरी दियो भन्दा समाजको 1 रुपियाँ कोषको पैसा 1 रुपियाँ नचलाइकन हामी आफै आफैले गरेको कुराहरू। त्यसै गरी 2082 साल 9 महिना 7 गते केराबारी 3 लामी डाँडा निवासी श्री जितबहादुर मगरको घरमा आगो लागि भई पूर्ण रूपमा क्षति पुगेको हुनाले केराबारी क्रिस्चियन समाजको तर्फबाट रु 8,000 आर्थिक सहयोग गरिएको छ। हामी लामी डाँडा झिझे पनि पुग्यौँ, आगो लागि भएको ठाउँमा गएर सहयोग गरेका छौँ। त्यसै गरी सल्भेसन चर्च निर्माण गर्ने क्रममा जग्गा विवाद भयो, 8-9 महिना 1 वर्ष 1.5 वर्षसम्म अल्झेर बस्यो। जग्गा विवाद के भन्दाखेरि वरिपरि सबै हिन्दू, बिचमा क्रिस्चियनलाई चर्च बनाउन नदिने, डाङडाङ र डुङडुङ गर्छ, रातभरि हल्ला गर्छ, ड्रम बजाउँछ, के गर्छ, यो हुँदैन। यस्तो मरेको मान्छे पनि यहीँ आउँछ, मसान घाट जस्तो बनाउँछ, यो बाइबलहरूलाई यहाँ पटक्कै हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ अडान लिनुभएको हो। निकै लामो समय अल्झियो। पालिकामा 3 पटक मिटिङ बस्नु पर्यो। को को थियो त पालिकाको मिटिङमा भन्दाखेरि वकिल पनि थियो, लाइसेन्सवाला पालिकाको, पालिकाले झिकाएको, किनभने धर्म जस्तो विषय संवेदनशील हुन्छ, धार्मिक सद्भाव भड्क्यो भनेदेखि सिद्धियो। वकिल थियो, पालिकाको प्रवक्ता थियो, मेयर थियो, उपमेयर थियो, अनि हाम्रो पक्षको मान्छे र उनीहरूको पक्षको मान्छे। पहिलो मिटिङ पार लाग्दैन, दोस्रो मिटिङ पार लाग्दैन, तेस्रो मिटिङमा 2.5 घन्टा बसियो, छलफल गरियो गरियो, अब चाहिँ मिल्न जस्तो भयो, सहमति गरौँ, सही गरौँ। लेखान दासले लेखी पनि सक्यो, सही गरौँ भन्यो। त्यहाँको एकजना छिमेकी हुनुहुँदो रहेछ, अन्तिममा कुरा मिल्ने बेलामा चाहिँ मेरो अम्ला काटेर गए पनि म सही गर्दिनँ भन्नुभयो। अब त्यो के अर्थ भयो? 2.5 घन्टा सल्लाह गरेको, मिटिङ बसेको, प्रवक्ता त्यहीँ हुनुहुन्थ्यो पालिकाको, मेयर त्यहीँ हुनुहुन्थ्यो, उपमेयर त्यहीँ हुनुहुन्थ्यो, वकिल त्यहीँ हुनुहुन्थ्यो, एडभोकेट्स सबै हाम्रो पक्ष उहाँहरूको पक्षको थियो। अन्तिममा 2.5 घन्टा छलफल गरिसकेपछि सहमतिमा आइसकेपछि सिग्नेचर गर्ने बेलामा सहमति त गर्नु पऱ्यो पेपर, उहाँले भन्नुभयो अम्ला काटेर गए पनि म सही गर्दिनँ। त्यो बेला अलिकति कडा रूपमा प्रस्तुत हुनु परेको थियो। त्यहाँ जो जोजना उपस्थित हुनुहुन्छ त्यहाँ म कसरी प्रस्तुत भएँ तपाईँलाई थाहा छ। त्यति पड्केपछि मात्रै त्यो मान्छे लाइनमा आएर अनि काम पनि भयो। त्यो पनि हामीले सेफ ल्यान्डिङ गरेका छौँ, धार्मिक सद्भावलाई भड्किन दिएनौँ। एकदमै जटिल कुरा थियो, तर हामीले कूटनीति खेलेर राजनीतिक व्यक्तित्वहरूसँग, त्यहाँको चाहिँ वडा अध्यक्षसँग, टोल विकासको समितिको अध्यक्षसँग, पालिकासँग, त्यहाँको बुद्धिजीवीहरूसँग सहकार्य गरेर सेफ ल्यान्डिङ गरेका छौँ। त्यो म्याटर धार्मिक कलह हुनबाट जोगाइयो। यति हुँदै गर्दा तपाईँहरू कतिजनाले लाग्नु छ केराबारी क्रिस्चियनले के गरेको छ र? ठिकै हो, त्यो पनि जति टार्गेट थियो त्यो त हिट गर्नु सकिएन, तर पनि I feel proud, मलाई गर्वै लाग्छ। किन भन्दा म इन्डिया अलिअलि उत्तर पूर्वी इन्डिया चाहिँ लगभग सबै स्टेट घुमिसकेको छु। मिजोरामतिर पुग्दाखेरि एकपल्ट एकजनाले यस्तो कथा सुनाउनु भयो, त्यो कथा मनैमा छ। एउटा ठुलो गेम आयोजना भएछ, फुटबल गेम। आइजोलमा पुग्दाखेरि एकजना मिजो साथीले सुनाएको कथा छोटो छ। गेम आयोजना भएछ, फुटबल भनेपछि हुर्कै हुन्छ त्यहाँको मिजोहरू, फुटबल खेल्नु पाएपछि भयो। त्यसो र नरेन्द्र मोदीले पनि चुनावको बेला भनेको थियो म ठुलो स्टेडियम बनाइदिन्छु, भोट मलाई दिए बिजेपीलाई। अब बिजेपी हिन्दूको, अब त्यहाँ सबै क्रिस्चियन नै क्रिस्चियन छ। अनि त्यहाँ ललिपप फ्याँकेको थियो नरेन्द्र मोदीले, तर मानेन। नागाल्यान्डमा त ललिपप फ्याँकेर बिजेपीकै सरकार बनायो, सबै क्रिस्चियन नै क्रिस्चियन छ, सरकार चाहिँ बिजेपीको, हिन्दूवादीको। मिजोराममा पनि त्यही गरेको थियो, स्टेडियम बनाइदिन्छु, त्यहाँको युवाहरूको इन्ट्रेस्ट के छ त्यो उसले हेरिरहेको थियो। फुटबल ग्राउन्ड बनाइदिन्छु, स्टेडियम ठुलो बनाइदिन्छु, भोट मलाई दिए, किनभने त्यहाँको युवाहरू एकदम इन्ट्रेस्टेड छ फुटबलमा। फुटबल गेम आयोजना भएछ, निकै अगाडिको कुरा। अनि त्यहाँदेखि सबै गाउँलेहरू वल्लो टोल पल्लो टोल टिम बनाएर त्यहाँ ग्राउन्डमा पुग्यो। त्यति बेला चाहिँ मिठाई चुइगमको चाहिँ खुब भ्यालु थिएछ चुइगम। अनि क्याप्टेनले चाहिँ चुइगम बाँडेछ, चुइगम बाँड्दै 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 गयो, किपरलाई भुलेछ, किपरलाई दिनु भुलेछ। किन भन्दाखेरि किपर त पछाडि बस्छ पोस्ट सम्हालेर, छुटेछ किपर चाहिँ, किपरले चुइगम खानु पाएन, क्याप्टेनले मिस्टेक गरिहाल्यो। अब क्याप्टेनले जानी जानी गरेको त होइन, चुइगम बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै ऊ पछाडि बसेको किपर छुटेछ, चुइगम खानु पाएन किपरले। त्यहाँदेखि किपरलाई त यति रिस उठेछ, यति रिस उठेछ कि अब मलाई यिनीहरूले गनेन, चुइगम खानु पाएन, अब म देखाइदिन्छु, अब म देखाइदिन्छु भनेर के गरेछ किपरले भन्दाखेरि, अब प्लेयर्सहरू अरू त खेलाडीहरू राम्रो खेल्दैछ, राम्रो पर्फर्मेन्स गर्दैछ, ऊ चाहिँ उता विपक्षीले ड्याममै हान्छ, एकातिर बाङ्गै लडेको नाटक गर्ने रहेछ, गोल सुलित्तै छिरिगयो, एक गोल खाइगयो। गोल त पक्रिनु पर्ने, पक्रिनु सक्ने गोल पनि उसले पक्रेन, छोडिदियो। फेरि अर्कोपल्ट खेलाउँदै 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 आउँछ, हान्छ पोस्टमा, गोल त छेक्दै छेक्दैन, लड्नु चाहिँ लडेको छ, 3 बल्ट्याङ खाएको छ, छाला पिल्सेको छ, गोल पक्रिँदै पक्रिँदैन। अब 10 जनाले ज्यान दिएर खेलेको छ, एकजनाले काम बिगार्छ। त्यसो र यो समाज हाँक्ने टिम, यो सङ्गठन भनेको पनि एक्लैले खेल्ने यो टिम हो, टिम हो। टिममा सबैको भूमिका रहनुपर्छ। एकजनाले भूमिका राम्रो निर्वाह गरेन भने त्यो टिम के भयो त? लज्जास्पद हार बिहोर्नु पर्यो। कसले गर्दा? किपरले गर्दा। के कारणले? एउटा चुइगम खानु नपाएर लज्जास्पद। कति गोल खायो? 8-9 गोल खायो, कति खायो, लज्जास्पद हार बिहोर्नु पर्यो। हो, त्यही कारणले गर्दा हामीले कति टार्गेटहरू हिट गर्न सकेनौँ। कोहीलाई के मन नपर्ने, कोहीलाई के मन नपर्ने, एक आठे सबैको एउटै विचार त कहाँ हुन्छ त? विचार सबै मन्थन गरेर best of the best idea त लिनु पर्यो होला नि। एउटाको कुरा मानेन भन्दैमा अब उसको भन्दा अर्को राम्रो विचार त्यहाँ आएको हुनसक्छ, त्यो विचारलाई क्लिक गर्दै जाँदा कतिको विचारहरू ओझेलमा पर्यो होला। तर मेरो कुरा भएन भनेदेखि हुँदैन, यो चाहिँ हुनु हुँदैन। टिमवर्कमा कोअपरेसन, सहकार्य चाहियो। हो, यो कुराहरूले गर्दाखेरि हामी कुनै कुनै कुराहरूमा हिट गर्न सकेनौँ। त्यो समीक्षाको विषय छ, इतिहासले त्यो समीक्षा गर्ने नै छ। तपाईँ भन्नुहुन्छ अहिले पो केही छैन, यो बिस्तारै पछि पछि यो क्रिस्चियन समाज यो राम्रो हुँदै गएपछि यो इतिहासमा यो कुराहरूको समीक्षा हुनेछ। कसको भूमिका के रह्यो, क्रिस्चियन समाजको लागि कसले कति योगदान गरेको छ, कसको सेक्रिफाइस कति भन्ने कुरा इतिहासमा मूल्याङ्कन हुने नै छ। हामीले इलामबारी पहिरो पीडितलाई पनि सहयोग गर्न इलाम पुगेको थियौँ। पास्टर विष्णु सुवाङ र म बाइक लिएर गएको, अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ, बाइक पनि ढुट्टो बनाइयो। इलाम पनि पुग्यौँ केराबारी क्रिस्चियन समाजले रिप्रेजेन्ट गरेर, किनभने यो दुःखको घडीमा केही मलम लाउनुपर्छ त्यहाँको मान्छेलाई। घर अन्न बाली केही नभएको ठाउँमा त्यहाँ पुगेर हामीले आर्थिक सहयोगहरू गरेका छौँ। विक्रम वर्णवास प्रदेश 1 ईसाई समाज अध्यक्षसँग समन्वय गरेर। यो भयो हामीले गरेको कुराहरू धेरै धेरै थिए, यस्तो कति गरियो पहिल्यैदेखि। अब हाम्रो सरबहादुर, हाम्रो संस्थापक अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो समाजले गरेको माया भनेर। उहाँ कोभिड इन्फेक्टेड हुँदाखेरि पनि उमेश तामाङ आज आउनु भएन रहेछ। उमेश तामाङ र मैले मेन रोल खेलेको थियौँ। हामीले 1 लाखभन्दा माथि फन्ड राइजिङ गरेर उहाँलाई हामीले क्याम्पमा पुर्याएको थियौँ, गोपा क्याम्पमा। बर्खाको बेला थियो, झरीले यस्तो हान्यो, तपाईँको चर्च चर्चमा गएर पैसा 1000, 1500, 500 उठाएर 1,20,000-30,000 पैसा उठाउनु सामान्य कुरा थिएन बर्खाको बेलामा। तर हामीले के को लागि गऱ्यौँ? परमेश्वरको लागि गऱ्यौँ, उहाँको लागि गऱ्यौँ। किनभने समाजको लागि उहाँको एउटा बलिदान थियो, त्यो हाम्रो एउटा वास्ता रह्यो, एउटा फिक्री रह्यो।